पटक पटकको भूकम्पको धक्काले सर्वसाधारणका घर र सरकारी भवन गरेर 2.5 लाख भन्दा बढी घरहरू क्षतिग्रस्त बनेका छन्। ढल्किएका तथा चर्किएका घरहरू कति बेला ढल्ने हुन्, यही प्रश्नको त्रासले पीडितहरूलाई थप पीडा थपेको छ। बस्नका लागि निर्माण गरिएका आफ्नै घरहरूको रमिते बन्नु परेको छ राजधानीवासी। खुल्ला स्थानको बास रोज्न बाध्य उनीहरूलाई आफ्ना घरहरूले थप क्षति पुर्याउने भय छ। जोखिममा रहेको भवनको भाग हटाउनका लागि सरकारसँग गुहार माग्दा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। आफूहरूको मात्र नभएर छिमेकी घरहरू, सवारी साधन र मानिसहरूको आवत जावतमा खतरा रहे पनि सरकारले व्यवस्था गरेको स्थानीयहरू बताउँछन्।
घर पल्टिन लागिसक्यो, तर 5-6 वटा घर चाहिँ नि यो अब यो घर भट्कियो भने 5-6 वटा घरलाई चाहिँ नोक्सानी बनाउँछ। अनि बाटोमा पानीहरू चाहिँ नि खानेपानी ट्याङ्करहरू ल्याउनु पर्ने बाटो ब्लक भइरहेछ। घर ठर्केर चाहिँ नि ढल्ने अवस्थामा रहेकोले यहाँ बाटो ब्लक भइरहेछ। अब यसमा चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ नि पहल गर्नुपर्ने ठाउँमा अब पहल भएन।
सबैभन्दा समस्या त तपाईँको एकदम बाटोमा हिँड्नै डरमर्दो भयो, एकदम जोखिमपूर्ण भयो। त्यस कारणले चाहिँ सबैले चाहिँ अब हेर्न आउने काम चाहिँ कसैले नगर्ने यस्तै भइरहेछ सबै कुरो।
होस्, गभर्मेन्ट आउँछ, हेर्छ, रिपोर्ट गर्छ, रिपोर्ट गरे तापनि भोलि आउँछौँ पर्सि आउँछौँ भन्छ। जब फेरि हामीले कल गरेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई त अन्तै ड्युटीमा खटायो यताउति भन्नुहुन्छ। त्यही भएर कुनै पनि अब राम्रो पोजिटिभ रेस्पोन्स छैन, सब आफैले गरेर हो। अब हामीलाई अलिकति रिस्क पनि छ, अब यताउति मान्छे आउँछ त्यहाँ नगइदिनुहोस् भन्दा पनि आएर फोटोहरू खिचिदिने यताउति गर्छ, हामीलाई भन्दा पनि अब अरूलाई धराप हुन्छ भनेर हामी चाहिँ अब सेक्युरिटीको लागि बसिरहेको छौँ, त्यो सम्भव भइरहेको छैन।
सहरमा थुप्रै घरहरू डरलाग्दा गरी ढल्न लागेका छन्, जसले जुन कुनै बेला थप क्षति पुर्याउन सक्छन्। शेष रहेका घरहरूबाट कतिपय मानिसहरू आफ्ना सम्पत्तिहरू स्थानान्तरण गर्नमा व्यस्त छन्। पीडितहरूलाई प्रभावकारी राहत पनि बाँड्न नसक्ने सरकारले आफूहरूले राहत पाउनेमा कुनै आशा नरहेको केही पीडितको भनाइ छ। तर विपत्तिको अवस्थामा सरकारको मात्र मुख ताक्न नहुने भन्दै स्वतःस्फूर्त उद्धार तथा निर्माणमा लाग्नुपर्ने केही स्थानीयहरूको भनाइ छ।
सरकार नै कमजोर छ। सरकारले के नै गर्न सक्ला र? अहिले राहत त बाँड्न सकेको अवस्था छैन, हामीलाई त के गर्ला र?
सरकारले चाहिँ गर्नु त गरिरहेछ, हेर्नुहोस् कति सरकारले मात्रै पनि कति गरोस् बुझ्नु त। तपाईँ हामी युवा यहाँ जो छौँ नि हामी प्रत्येक उठाउँ के, खालि सरकारले गरिदिन्छ मात्रै भनेर हुँदैन। हेर्नुहोस् चाहिँ अब अहिले पालमा हेर्नुहोस्, ल्यापटप चलाएर बसिरहेछ, मोबाइल चलाएर बसिरहेछ, अनि हामी कहिलेकाहीँ जान्छौँ कि यहाँ चाहिँ गर्नलाई युवाहरू उठान भन्दाखेरि चाहिँ त्यसको घरको चाहिँ गर्ने, हाम्रो घरको गर्ने भए आउने, अरूको घरको गर्ने भए नआउने भन्ने यस्तो भावना राख्न भएन। हुन त अहिले युवाहरू आइरहेछ त भन्न मिल्दैन, कतिपय भक्तपुरमा त्यो देखियो, त्यो गर्नु भएन। सबै सरकारको मात्रै मुख नताकौँ, हामी प्रत्येक उठाउँ के उठाउँ, जहाँ जो जो ठाउँमा छ, जो जहाँ छ त्यहाँबाट जसले जति सक्नु गर्न सक्छ उठाउँ। यो बेला नउठे कहिले उठ्ने होइन? तपाईँहरूले पनि सतर्क गराउनुहोस्, सबैलाई उठाउनुहोस् होइन। जो जहाँ छ जसले चाहिँ अलिकति उठाउने प्रयास पनि गर्नुहोस्, उठ्न पनि उठाउँ।
सहरका यी क्षतिग्रस्त घरहरू भूकम्पको निरन्तर पराकम्पनले जुन कुनै पनि समयमा ढल्न सकिने देखिन्छन्। भय र त्रासका प्रष्ट यी संरचनाहरू जति सक्दो चाँडो हटाइएर राजधानीवासीलाई सुरक्षाको सुनिश्चितता गर्न ढिलाइ गरिनुहुन्न। बारम्बारको पराकम्पनको स्वागत गरे झैँ लाग्ने यी भवनहरू भत्काइहाल्नुपर्ने स्थानीयवासीको माग सुनवाई चाँडै गरिए थप क्षति नहुने बुझ्न सम्झाइरहनु पक्कै पर्दैन। न्युज 24 टेलिभिजनको लागि तिलक गुर्मछानको रिपोर्ट।